पार्टीभित्र असन्तुष्टीका स्वर बढ्दै जाँदा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले भने सरकारको नेतृत्व पुरै 5 वर्ष आफूले गर्ने दावी गरेका छन्। नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले सरकार र पार्टीको नेतृत्व आधा आधा गर्ने भनिरहँदा प्रधानमन्त्री ओलीले 5 वर्षसम्म आफूले नै सरकार चलाउने बताए। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर झन्डै 2 सातापछि स्वदेश फर्केका प्रधानमन्त्री ओलीले अबको निर्वाचन पनि यही सरकारले गर्ने दावी गरे।
यो सरकार 5 वर्ष चल्छ, 5 वर्षमा चुनाव गराउँछ, योभन्दा बलियो भएर आउँछ, अलि बलियो भएर। यसमा अहिले नै धेरै नजाउँ। अस्थायी कुराहरू, एउटा कुनै हावा चल्यो, कुनै पात यसो हावामा बग्यो भने त्यसका पछाडि कुद्ने राजनीति, कुनै विषय भएको राजनीति, दृष्टिकोण भएको राजनीति, नीति भएको राजनीति, देशलाई दिशा दिने राजनीति, जनताका समग्र यथार्थ समस्या सम्झिने राजनीति होइन।
प्रधानमन्त्री ओलीले आफू नभएको बेला सरकार र पार्टीबारे गरिएका टिप्पणीको कुनै अर्थ नभएको जनाए। प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपालको नाम त लिएनन्, तर 7 महिनामै सरकारको आलोचना गरिएको भन्दै असन्तुष्टि व्यक्त गरे।
मान्छे मान्छेको बिचमा कहिले कहिले कस्तो हुन्छ भने के कुरामा अलिकति चित्त बुझिया हुँदैन, कवि मनले कवितात्मक ढङ्गले, लयात्मक ढङ्गले केही कुरा भनिहालियो भने अनि त्यसैलाई समातेर एकदम कुद्न पर्ने केही पनि छैन। उहाँले, मैले त सबै सुनेको छैन, अलिकति कवितात्मक ढङ्गले एउटा पुरानो गीत सम्झिनुभयो भन्ने कुरा बोल्दै जाँदाखेरि यस्तो पुरानो गीतहरू सम्झना हुन पनि सक्छ, त्यसैलाई ठुलो कुरा बनाउनु पर्ने केही पनि छैन।
पार्टीभित्रको विवादको असर प्रधानमन्त्री ओलीको आगमनका क्रममा पनि देखिएको थियो। प्रधानमन्त्रीको स्वागतका लागि ओली पक्षका अधिकांश नेता विमानस्थल पुगेका थिए, तर वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर भने गएनन्।